Hello everyone, welcome back. फेरि पनि हाम्रो दिन रात च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। सो आज चाहिँ एउटा छुट्टै भ्लग हुनेछ। यो भ्लगको नाम चाहिँ रोटी पकाउ भ्लग। सो तपाईहरु देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा कुनामा, किनकि हावा चलिरहेछ नि त, एकदमै हावा चलिरहेछ छतमा, त्यही भएर घरमै चाहिँ होममेड रोटी पाक्दैछ आज, एकदमै डिलिसियस, एकदमै स्पेसल। मेन हाम्रो रोटी कुक चाहिँ चङ हुनुहुन्छ, सपोर्टर चाहिँ ठुली हुनुहुन्छ र दुवैजना मिलेर पकाउँदैछन्। र तपाईँहरूलाई म सानो टुर दिन्छु। त्यहाँ फेरि हाम्रो नोर्बु डनले त्यहाँ डिस्टर्ब गर्न आएको आइ आएको आइ र रोटी। नोर्बु हेलो भनिदेऊ, नमस्ते पनि गरिदेऊ।
अबे खुट्टा नटेक, हुँदैन।
खुट्टाहरू टेक्छ नि त, रोटी टेक्छ नि त। खै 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 आफै हात जोडेर नमस्ते गरिदेऊ त, नमस्ते भनिदेऊ।
हातले नमस्ते गर्नुपर्छ नि। हात जोडेर नमस्ते।
ढोक गरिदिया, नमस्ते या ढोक दिया। र रोटी तयार हुँदैछ,
सही ब्याक घरमा
होममेड रोटी चुवाइया। र यहाँ ठुलीले चाहिँ फेरि त्यसलाई तार्ने, एकजनाले पार्ने, अर्कोले तार्ने, मैले चाहिँ भिडियो पार्ने। नर्बु सिगान देखाइदियो त, सिगान साँच्चै निकाल्न खोजेको क्या हो?
सिकान देखाइदेऊ न।
होइन, मैले ठट्टा गरेँ। वाह, नोर्बु डन, हाम्रो नोर्बु डन हो, पलङ दाईको जेठो छोरा।
आउने चिजलाई किन नदेखाउनु त है नर्बु? देखाउ भनेपछि देखाउने हो नि है।
सो गाइज, अब एकैछिनमा रोटी तयार हुँदै गर्छ। म चाहिँ एकछिन यसो हावा खाँदैछु। र तपाईँहरूको तिहार कस्तो हुँदैछ, तपाईँहरूलाई कतिको रमाइलो भइरहेछ, तपाईँहरूले कमेन्ट सेक्सनमा ड्रप गर्न सक्नुहुन्छ। र साथसाथै हाम्रो लक्ष्मी पूजाको भ्लग हेर्नु भएको छैन भने चाहिँ प्लिज चेक it out है, त्यो पनि राम्रै छ होइन। किनकि अब फेरि त्यसमा मैले थम्बनेल चाहिँ फेरि आफ्नो हालेको छैन, तपाईँहरूले चाहिँ त्यो भ्लग जस्तो सोचेको छैन होला, तर त्यो भ्लग नै हो। गणेश लक्ष्मी पूजा भनेर हालेको छु होइन। टाइटल अलिकति क्याची भएन होला, त्यही भएर तपाईँले हेर्नु भएको छैन, तर हेर्नुहोस् त्यसलाई पनि। र साथसाथै यो हाम्रो रोटी पकाउ भ्लग पनि चाँडाभन्दा चाँडा ड्रप गर्नेछु, भएसम्म आजै ड्रप गरिदिन्छु म। नर्बु तिम्रो एक्सन देखाऊ। वाउ, हुई हुई, क्या कर रहे हो, के गर्दैछौ यहाँ, के त बोला। ओइ नर्बु, ए लजाएको आया कति दुख्यो।
ल यो दुईटा देउता के हुन लाग्यो?
ओ my गड, कत्रो ठुलो रोटी भएछ है। वाउ, मुखै रसायो सेलरोटी।
देउतालाई राख्नु
अबि नोर्बु हुँदैन त्यसो त।
हुँदैन हुँदैन। ए नि यार यसरी आत्तामा ऊ हालेदै बरु
खै तेल
खाने यार भने नि।
डुङडुङ
र हाम्रो आमा चाहिँ त्यहाँ टोकरी लिएर आइसक्नुभयो। टोकरी के को लागि भनिदिनु त मम्मी?
रोटी हाल्नलाई
रोटी हाल्नलाई। अनि कस्तो हुँदैछ तिहार तपाईँको?
तिहार अलि सुरु भइरहेछ।
सुरु भइरहेछ, एकदम राम्रो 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 भइरहेछ,
राम्रो भइरहेछ, राम्रो राम्रो सुरु भइरहेछ।
राम्रो राम्रो सुरु भइरह। अब सकिन पनि लागिसक्यो, भोलि भाइटिका मात्र बाँकी छ। अस्तिको लक्ष्मी पूजा पनि सक्यो, त्यसपछि हामीले कुकुर तिहार चाहिँ मनाएन, किनकि हामीसँग कुकुर नै छैन,
कुकुर नै छैन घरमा।
त्यही भएर भोलि भाइटिका चाहिँ मनाउनु छौँ। र अब नर्बु हेलो गरिदेऊ, माया गरिदेऊ।
अहिले रोटी हाल्न डालो ल्याएको छ,
आया आया आया, कस्तो बेसरी आएको नर्बु काले।
डालो ल्याएको छ रोटी हाल्नलाई।
डालोमा रोटी हाल्ने ल। ओके, अब घाम पनि डुब्न लागिसक्यो, अब रातभरि रोटी पकाउने कार्यक्रम हुन्छ होला, बत्ती पनि छैन, अब के गर्ने होला भन्ने हामी सोच गरिरहेछौँ।
तिहारलाई।
होइन त नर्बु, के गर्ने होला? त्यस्तो गर्छ त त्यहाँ।
फेरि अबै
तल जाऊ दुईजना, यसलाई सिकाउनु।
ल त थेम्बिन चाहिँ उजु चाहिँ अनि
ल
ल, अब अलिकति थोरै देउतालाई पनि चढाउनु पर्छ। पहिला हामी देउतालाई चढाउँछौँ, त्यसपछि आफ्नो आफ्नो पेटलाई पनि चढाउनेछौँ।
अझ
नोर्बुले यसै औँला खान्छ, फेरि नोर्बुले औँला खान्छ, भिडियोमा देखाउने आज। औँला खाऊ त, सबैलाई देखाइदिन्छु म। दुइटै खानु, चारवटा खायो आज त, वाह रेकर्डै हान्थ्यो अहिलेसम्मको सबभन्दा ठुलो रेकर्ड।
के खायो
चारवटा औँला खायो एकैतालमा।
हो र?
वाह रे वाह रे वाह, पाँचवटा खाऊ फेरि नोर्बु।
वाउ,
वाह वाह
अप्पै
के सिका होला, सिकाउने मान्छे नि त्यस्तै
वाह,
नखाऊ त्यसरी, खानुहुन्न,
मान्छे।
नखाऊ भन्दा खान्छ, त्यही भएर खाऊ भन्नुपर्छ क्या।
आची आउँछ।
ओके, सो अब रोटी चाख्ने कार्यक्रम एउटा मै तातो छ, ठिक छ। रोटी चाहिँ सोचेको भन्दा बढी तातो र मिठो रहेछ है।
मिठो छ।
मिठो भएछ।
कस्तो छ खै चाखौँ भित्र उजो के खोला
बहुत हट एन्ड टेस्टी।
यिनी छ।
फुले चाख है,
मिठो छ।
कस्तो मम्मी, ठिक छ?
है
मिठो छ, मिठो छ, एकदम
ठिक छ मम्मी?
अँ
मिठो।
के भनेको नरु
ओके गाइज,
त लिकेन ठिक छ।
मिठो छ रोटी है। है
टिकटक पनि बनाउँछु अहिले म।
चुलो कस्तो छ?
व्याकरण कस्तो छ?
मम्मीले बनाएको चुलो।
अनि
यहाँ के हो त नेचुरल। मम्मीले यो चुलो चाहिँ हाम्रो मम्मीले आफै बनाउनु भएको हो। यसको डिजाइनदेखि लिएर, यसको इन्जिनियरिङदेखि लिएर, यसको आर्किटेक्टदेखि लिएर, यसको मास्टर प्लान म्यापिङदेखि लिएर सबै हाम्रो आमाले गर्नुभएको हो। के छ मम्मी तपाईँको भनाइ यसमा?
आएन त एकछिनमा।
ए मैले त्यति राम्रो त छैन, बनाउनु त बनाएको छ।
बनाउँदा बनाएको छ। अच्छा, हामीलाई त मन पऱ्यो त फेरि है दर्शकहरू, हामीलाई त मन पऱ्यो।
त्यस्तो विधि राम्रो छैन।
अब के गर्ने होला, मम्मीलाई यसमा कति पोइन्ट दिनु त हामीले अब?
बुढीले दर्शकहरू
दर्शकहरूलाई
अनि यहाँ हेरिरह नि त भिडियोमा, सागसब्जी पनि यहाँ मजाले फल्दैछ।
साग पनि छ मम्मीको भन्नु, त्यो पनि मम्मीकै हो भन्नु।
मम्मीको होइन सबैजनाको। आहा, तपाईँले रोपे चाहिँ भन्नु न।
होइन मम्मीले रोप्नु भयो
मम्मीले भन न
मम्मीले सेयर गर्नुहुन्छ।
यसमा सबैको हक लाग्छ।
सबैको।
लाग्दैन।
म त आएर खाइदिनु एउटा बेला,
पानी हाल्यो भने पो
म त मम्मीको उसमा हक जमाइहालेँ होइन मम्मी?
अनि त्यस्तै त नि कामचोर।
खोइ भिडियोमा त्यस्तो भन्छ, यहाँ भिडियो भइरह, भिडियोमा त्यस्तो भन्छ मलाई सिधै इन्टरनेसनल बेइज्जत गरिदिनु रे यहाँ।
त कति काम गर्छ त्यो त आइथ्यो
मैले अरू केही नगरे पनि खानेमा त सहयोग गर्दा नि त होइन?
होइन, काम पनि सहयोगमा गर्छ अलिअलि। म तरकारी खोज्न हिँड्यो। पनिर फेरि एक पाउ, पनिर एक पाउ।
हुन्छ,
त यो
ए मान्छे पनि
टिकुरी आइसक्यो।
भोलि पनि पूर्णे गरी ल्याउँदा पनि हुन्छ। 1 किलो ए आधा किलो, आधा किलो होइन, 350को ल्याउनु न। के एभ्री वान, सो अब चाहिँ म चाहिँ मेरो ड्युटी अब खाना पकाउनुतिर लाग्नु पर्ने भयो। यहाँ चाहिँ अब चङ्गा बिजी हुन्छ नि त, रातिसम्म अब 8-9 नै बज्छ होला। सो म चाहिँ खाना पकाउनु जानुपर्ने हुन्छ, त्यसैले अब म चाहिँ तलतिर किचनतिर लाग्नु छु। सो त्यस्तै छ हाम्रो तिहारहरू पनि अब भोलि अन्तिम हो। यसपालि 2082 को तिहार पनि लगभग समाप्तमा आइसकेको छ। तपाईँहरूको तिहार चाहिँ कस्तो भयो? हाम्रो चाहिँ तिहार। अङ्कल आराममा हुनुहुन्छ? आराममा हुनुहुन्छ? खाजा खानुभयो? सो त्यस्तै छ। अब बत्ती बाल्नुपर्छ, बत्ती बालेर अब किचनतिर के हुँदैछ हेर्नुपर्ने हुन्छ। किचनतिर अब लागेर रङ्गोली चाहिँ यस्तो चाहिँ अँध्यारो भए पनि तपाईँहरूलाई फेरि देखाइदिएँ मैले। ल अब किचनमा सब्जीहरू के के छ, मम्मीले सब्जी लिएर आउनुहुन्छ, तरकारी किन्न जानुभएछ। अब त्यसपछि कुकिङ कार्यक्रम सुरु हुन्छ गाइज। ओके गाइज, देउसी भैलो आउनु भएको रहेछ। हाम्रो यहीँ सँगै नजिकको काम गर्ने दाइहरू चाहिँ एकदमै बाजा लिएर आउनु भएको रहेछ। तर म भने अलि तरकारी पकाउन व्यस्त भएको कारणले चाहिँ मैले त्यति साह्रो त्यहाँ टाइम दिन पाएन, के गर्ने अब आफू नखाए पनि अरूलाई बनाइदिनु पर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ चिकन पाक्दैछ। सो अब गोलभेडा हाल्नुपर्छ। गोलभेडाज एन्ड खुर्सानीज गोइङ टुगेदर। ल अब यसलाई च्याट्ट लगाएर मिक्स गरेपछि लभली हुन्छ। ल यस्तो हो, टाइम टाइममा कुकिङ पनि गर्नुपर्ने हुन्छ। घरमा अरू नभएको बेला म चाहिँ टाइम टाइममा कुक गरिदिन्छु। कस्तो देखिरहेको डिस तपाईँहरूले कमेन्टमा लेखिदिनु होला। मेरो कुकिङ कतिको टेस्टी देखिरह है, मासु खानेहरूको त पुरै मुख रसाइरहेको होला। सो अब केही समयमा तरकारीहरू पाक्छ, फेरि अब पनिर भेज तरकारी पनि छुट्टै बनाउनुपर्छ। त्यहाँ अर्को सबै समस्या चाहिँ हाम्रो घरमा त्यही हो, दुई प्रकारको आइटम बनाउनु पर्ने हुन्छ, एउटा भेज एउटा नन भेज। सो भेज पाक्यो, ए सरी नन भेज पाक्दैछ, अब फेरि भेजको पालो आउँछ। सो यस्तो छ है गाइस, यस्तै छ।
मम्मी कहाँ गयो?
Oh my god, look at this guys, look at this. कालो भुन्टे रह्यो, कालो भुन्टे पुरै छ। अब पनिर पनि फ्राई गरिदिन्छ मस्त। गाइज रोटी अब लगभग लगभग सकिसक्यो। हेर्नुहोस् त कति डिलिसियस डिलिसियस देख्नुभएको छ रोटीहरू सबै टिरेक्क टल्किएर चट्ट लाएर सट्ट लाएर। अब अन्तिम अन्तिम रोटी र अन्तिममा चाहिँ मैले पनि एउटा ट्राई गर्नेछु गाइज। तपाईँहरूले हेर्नुहोस् मैले कस्तो रोटी बनाउँदो रहेछ आज, लाइफमै फर्स्ट टाइम बनाउन खोज्दैछु। सो एकदमै कडा एक्सपिरियन्स हुनेवाला छ। सो अब दाहिने हातले अब बनाउन त अलिकति गाह्रै लाग्छ मलाई, त्यही पनि I'm going to try है। चट्ट लाएर अब ल लास्ट लास्ट नै भने होइन, मैले एक बनाउनु पुग्छ होला,
पुग्छ, दुईवटा हुन्छ, दुईवटा तिनवटा।
दुईवटा हुन्छ, तपाईँ एउटा बनाउनु न, म लास्ट राख्दिनँ नि त ल। ओके गाइज, अब फाइनलवाला चाहिँ मैले हान्न ट्राई गर्दैछु। यो मेरो फर्स्ट टाइम हो, कस्तो हुन्छ रहेछ कमेन्ट गर्नु होला तपाईँहरूले, कस्तो भयो रोटी चाहिँ। ओ यो त हातै बस्दैन त,
कस्तो हुँदो रहेछ?
गाह्रो त गाह्रो हुन्छ क्या हो, यो त हातै बसिआएर त यो कस्तो के कति किन्नुपर्ने हो?
थोरै लिन थोरै।
ओके थोरै थोरै
नेपाली भएन भएन, छुगु।
फर्किनु फर्किनु के
एकछिन ट्राई गर न। या किम्बा स्याङ्छे फेरि यस्तो गरी होइन खै अनि
ल टाइम ल अब बन्छ है त। ल ल ठुलो अब चाहिँ रेडी छ नि त कि अघि रेडी भइसक्यो?
अघि तर्किने सेनाहरू
ओहो मेरो बिल्ला भइसक्यो त्यहाँ भने चाहिँ अघि।
ल
ल है देख्ने गरी बाह्र न ठुली।
भयो भयो, काम बनाऊ।
न होला।
ओ my God कस्तो भयो यार। तर रोटी त गोलो त गोलै भयो, तर टुप्पोमा चाहिँ अलिकति सानो भयो क्या।
ठुलीको जस्तै भयो।
ल है यता मलाई पनि देखाउ न। ल गाइस कस्तो बन्दैछ हेर्नुहोस् त रोटी चकाचक
ए तर फर्स्ट ट्राई राम्रो भएको छ।
हो।
ए नमस्ते,
नमस्ते नमस्ते।
हामी त रोटी बोल्दै
यहाँ मैले यहाँ ट्राई गर्दैछु मौसम,
फर्स्ट ट्राई
फर्स्ट ट्राई हो, तर रोटी चाहिँ अब एउटा ठाउँमा चाहिँ अलिकति सानो भएछ।
राम्रै भयो, अलिकति ऊ मात्रै हो।
ल अब भाउजूले राम्रो भयो भने चाहिँ त राम्रै भयो होला गाइस। तपाईँहरूले चाहिँ यसो यहाँ देखाउनु, जुम गरेर देखाउनु, ठुलो जुम गरेर।
जुम गर्नु पर्दैन, देख्नु भएको छ।
ओ my God, ल अर्को पनि पुग्छ क्या एउटा है।
अँ त्यो खोबो गर न, त्यो
अब पज गरेर त ठुलो एकछिन। ओके गाइस रोटी चाहिँ यस्तो भयो, एउटा ठाउँमा चाहिँ अलिकति सुकेनास लाग्यो, अर्को ठाउँमा चाहिँ ठिकै छ,
अलिकति पोलियो नपुगेर
पोलियो जस्तो भयो। अब चाहिँ एउटा दामी बनाउँछु ल,
त्यो मजाले जम्मा गर सबै एकदमै।
यस्तो टाइपको हुन्छ
अँ मैले माथितिर छ नि पिटिक्क पुग्ने गरी एउटा
यस्तो प्लितिक्क
मजाले यसले यसले सोध्यो।
सेलरोटी चाखौँ आखौँ पाखौँ। ल ठुलो है त्यहाँ फोकस है।
ल
ल पोक्यो पोक्यो।
ल ल ल ल
लाइट क्यामेरा एक्सन।
सन ल है।
हो।
राम्रो भयो, सानो भयो।
राम्रो भयो, यो चाहिँ दामी भयो।
दामी भयो कि तर
अँ
यो राम्रो ए गोलो त गोलो भएछ।
सानो भयो यो, गोलै घुमेन।
डोनट।
ठुलो पार्छ त, ठुलो ठुलो हो, धेरै धेरै नचल, छुट्छ छुट्छ। हो भयो भयो भयो, यति गयो हुन्छ।
अब सेलरोटी दोकान खोल्नु पर्थ्यो
दुनोट्राङ हुँदा
डुनोटै जस्तो भयो यार
यार, भएन।
यो चाहिँ। अब डुनोट प्लस सेलरोटी
आमामा त्यो स्वयम्भूको सेलरोटी दोकानमा त 100 जनाको लाइन थियो होला आज त्यहाँ।
है।
अघि फर्किँदाखेरि त कस्तो त्यो लाइन पनि यताबाट यस्तो आएर पनि यस्तो आएर पनि यस्तो क्या, त्यो रोड हुन्छ भनेर टन्नै क्या।
है गाइज। एकछिन पज गर त, ठुलो एकछिन पज गर त। ओ my God, ल यो चाहिँ अलिकति रोटी जस्तै भयो, अलिकति भए पनि। ल यो चाहिँ अलिकति पोसिलो भयो। अघि चाहिँ सुके नाच लागेको चाहिँ यो चाहिँ मेरो पेट जत्रो भएछ है, मेरो भुँडी लागेको जस्तो भएछ यो रोटी चाहिँ यार, म जस्तै भएछ। ल यो रोटी पनि ल पाकेको छैन
अलि पाकेको छैन। अँ हो बढी मोपट्टि क्या।
योपट्टि।
अँ
ल भिडियो स्टप गर्छ क्या?
छैन, गर्नु
ए नगर नगर यार, यस्तो मैले यहाँ यस्तो स्पिन गरेको नि देखाउनु, यस्तो सिनेमेटिक तयार गरेँ।
यस्तो गर्नु न खै,
ल भइसक्यो भइसक्यो, अब यसलाई निकालिदिने।
यसलाई अलिक पकाउनु न।
पाकिसक्यो, त्यो भित्रै चुबिसक्यो तेलले।
रोटी त यति भएछ ल।
ल यो दोस्रो, अब फाइनल चाहिँ कस्तो हुँदो रहेछ हेरौँ त गाइज।
छ पुग्छ।
यो
यसलाई सोह्र सोह्र गऱ्यो भने पुगिहाल्छ होला नि।
पुग्दैन होला।
ए तरकारी त निभाउँदै परेछ गएर
अबि
डढी बनाएर तरकारी त यार। यो त के गर्ने, यो छोडिदिने बन्दैन होला है।
होइन, छम्बाले इभेन्टमा
सुरु गर त।
सुरु भयो अब।
ओके गाइज, अब के गर्नु, ठुलीलाई त्यत्रो भिडियो बनाऊ भनेको त भिडियो बनाइदिनु चाहिँ है। ल फाइनल्ली अब हाम्रो रोटी कार्यक्रम सकिसक्यो। रोटी पनि देखाइदिनु न त। यो सबै चाहिँ मैले बनाएको होइन, मैले बनाएको त यहाँ दुईवटा छ, दुईवटा।
यहाँ कुर्सी भाँचेछ झन्।
सो ठिकै छ, आजको रोटी कार्यक्रम हाम्रो यहीँ सकिन्छ गाइज। तपाईँहरूलाई यो रोटी भ्लग कस्तो लाग्यो? अनि मैले तरकारी बनाएको चाहिँ खिच्न पाएन किनकि भिडियो क्यामेराम्यानै थिएन, त्यही भएर केही छैन। अर्को पालि नेक्स्ट भिडियोमा हामी भाइटिकाको भिडियोमा भेट्नेछौँ भन्दै सबैलाई happy Tihar, happy Bhaitika, good night, ल सो फ्याफुल्ला।